हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
अचानक एमसीसी बारे बोल्यो नेपाली सेना, चाल्यो खतरनाक कदम, देउवा सरकारमा हलचल। साँझपख एमाले अध्यक्ष केपी शर्मा ओली र राष्ट्रपति भण्डारी बीच गोप्य भेटवार्ता, नेपाली राजनीतिमा फेरि अर्को तरङ्ग। नेपाली राजनीतिमा नलागेका व्यक्तिलाई राजदूत बनाउन नारायण काजी श्रेष्ठको प्रस्ताव, देउवा प्रचण्ड र माधव नेपालसँग किन रिसाए नारायण काजी श्रेष्ठ, यस्तो छ गठबन्धन सरकारको विवाद। सत्ता गठबन्धनको बैठकमा नबोलाएकोमा नारायण काजी श्रेष्ठ भए असन्तुष्ट, शीर्ष नेता हाबी भएको दावी, प्रचण्ड धोकेबाज निस्केको आरोप। सर्वोच्च अदालतको समस्या र एमसीसी बारे छलफल गर्न गठबन्धनको बैठक बालुवाटारमा बस्दै राजदूत नियुक्तिमा भागबण्डा नगरौं, योग्य र स्वच्छ व्यक्तिलाई नियुक्ति दिनुपर्छ। एमसीसी बारे फेरि बोले केपी शर्मा ओली, एमसीसी कुनै पनि हालतमा पास हुँदैन, देउबाले कसरी भन्न सक्छन् छिटै पास गर्छौं, हामी देखाइदिन्छौँ। र बेलायतबाट एमसीसी पारित गर्ने भन्दै फर्किएका देउवा गठबन्धन सरकारमा विवाद भएपछि पछि हच्किए, तर अझै पनि भन्छन् एमसीसी पास गर्छु। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। दर्शकबिन अब लागौँ पहिलो खबरतर्फ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा माग्दै आन्दोलनरत नेपाल बार एसोसिएसनले आन्दोलनका थप कार्यक्रम सार्वजनिक गर्ने तयारी गरेको छ। त्यसका लागि आज र भोलि देशभरका 90वटा बार इकाइसँग भर्चुअल छलफल गर्न लागि एसोसिएसनका अध्यक्ष चण्डेश्वर श्रेष्ठले जानकारी दिएका हुन्। बारले प्रधान न्यायाधीश जबराले गत बुधबारसम्म राजीनामा दिन अल्टिमेटम दिँदै राजीनामा नआए तिहारपछि थप आन्दोलन गर्ने यसअघि नै घोषणा गरेको थियो। छलफलमा सहभागी बार इकाइका प्रतिनिधिको सुझावका आधारमा आन्दोलनका थप कार्यक्रम तय गरिने श्रेष्ठले बताएका छन्। बारले गत आइतबारदेखि हातमा कालोपट्टि बाँधेर सर्वोच्च परिसरमै धरना दिइरहेको थियो। बिहिबारदेखि आजसम्म तिहार बिदा भएको र नयाँ आन्दोलनका कार्यक्रम घोषणा नहुँदासम्म यसअघिकै कार्यक्रमलाई निरन्तरता दिने श्रेष्ठले बताएका छन्। उनका अनुसार प्रधान न्यायाधीशको राजीनामा नआएसम्म बारले आन्दोलन जारी राख्ने भएको छ। न्यायाधीशहरूले समेत प्रधान न्यायाधीशलाई मार्ग प्रशस्त गर्न दबाब दिने उद्देश्यले बेन्च बहिष्कार गर्दै आइरहेका छन्, जसका कारण सर्वोच्चमा बन्दी प्रत्यक्षीकरण बाहेकका मुद्दाहरू सुनाइ हुन सकिरहेका छैनन्। प्रधान न्यायाधीश जबरा भने राजनीतिमा राजीनामा नदिने अडानमा रहेका छन्। दर्शकबिन त्यसैगरी यता भने नेकपा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठले अघिल्लो सरकारले गरेका नियुक्तिहरू एकमुष्ट उल्टाउने वर्तमान सरकारको निर्णयप्रति विमति जनाएका छन्। सबै राजदूतलाई फिर्ता बोलाउने सरकारको निर्णय बेठिक भएको भन्दै उनले पाँच दलीय गठबन्धनको बैठकमै आफूले कुरा उठाएको समेत खुलासा गरेका छन्। सामाजिक सञ्जाल फेसबुकमा आज लामो स्ट्याटस लेख्दै नेता श्रेष्ठले राजदूत नियुक्तिबारे आफ्नो धारणा पनि सार्वजनिक गरेका छन्। अघिल्ला सरकारले नियुक्ति गरेका राजदूतलाई एकमुष्ट रूपमा फिर्ता बोलाउने निर्णयले गलत परम्परा स्थापित हुने उनको भनाइ छ। उनले त्यस्तो अवस्थामा राजदूतहरूले राम्रोसँग काम गर्न नसक्ने अवस्था आउनेतर्फ ध्यान दिनुपर्नेमा पनि जोड दिएका छन्। गठबन्धन बैठकमा आफूले राखेको असन्तुष्टिबारे उनले भने, संविधान, कानुन र लोकतान्त्रिक मूल्य मान्यता विपरीत नियुक्ति गरिएका असक्षम र व्यवहारबाट नेपाल सरकारको प्रतिनिधित्व नगर्ने पुष्टि भएका राजदूतहरूलाई मात्रै फिर्ता बोलाउनु पर्दछ, सबैलाई एकमुष्ट रूपमा होइन। यसो गर्दा हरेक सरकारले अघिल्लो सरकारले गरेका राजदूतहरू फिर्ता बोलाउने परम्परा बन्छ। त्यस स्थितिमा हामीले पठाएको कुनै देशको राजदूतले पनि राम्ररी काम गर्न नसक्ने अवस्था उत्पन्न हुन्छ। शीर्ष नेताहरू आफ्नो भनाइसँग सहमत भए पनि निर्णय भइसकेकाले थप छलफल नगर्न भनेको पनि नेता श्रेष्ठको दाबी रहेको छ।
शीर्ष नेताहरूले यो कुरा ठिकै भए पनि निर्णय भइसकेकाले अब छलफल नगरौँ भन्नुभएको छ र कुरा सकियो उनको भनाइरहेको छ। नेता श्रेष्ठले राजदूत नियुक्तिलाई राजनीतिक भागबण्डामा मात्रै सीमित बनाइन नहुनेमा समेत जोड दिएका छन्। राजनीतिक भागबण्डाले कुनै पनि पार्टीमा नलागेका देशभक्त, स्वच्छ, योग्य र प्रतिभावान व्यक्तिहरूलाई राष्ट्रसेवाको अवसरबाट वञ्चित गर्ने भएकाले राजदूत नियुक्तिका लागि साझा सूची बनाउन उनले सुझाव दिएका छन्। राजदूत नियुक्तिमा मात्र होइन, पाँच दलीय गठबन्धनप्रति पनि श्रेष्ठको असन्तुष्टि रहेको छ। सत्ता गठबन्धनलाई उनले शीर्ष नेताहरूको गठबन्धनको संज्ञा दिएका छन्। सामान्य बेला अमूर्त राम्रा कुरा गर्ने तर लागू गर्दा स्वार्थजन्य यथास्थितिवादी परम्परा हुने गरेको भन्दै उनले यस्तो परम्परा तोड्न साहस गर्नुपर्नेमा जोड दिएका छन्। प्रतिगमन विरोधी सङ्घर्षको समयमा गठबन्धनको सबै बैठकहरूमा उपस्थिति भई छलफल गर्ने अवसर प्राप्त थियो, अनिवार्य जस्तै थियो सहभागिता। नेता श्रेष्ठ भन्छन्, सङ्घर्षको सफलतापछि पार्टीहरूको गठबन्धन शीर्षस्थ नेताहरूको गठबन्धन जस्तो बनेपछि भने एकाध बैठकहरूमा मात्रै आमन्त्रण अनुसार भाग लिएको छु, बाँकी बैठकमा मलाई बोलाइएको छैन। दर्शकबिन, त्यसैगरी यता भने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रपति विद्यादेवी भण्डारीसँग भेटवार्ता गरेका छन्। आज आइतबार 12:30 बजे राष्ट्रपति भवन शीतल निवासमा पुगेर केपी शर्मा ओलीले राष्ट्रपति भण्डारीसँग भेटवार्ता गरेका हुन्। शीतल निवास स्रोतका अनुसार भर्खरै गएको दशैं तिहार र नजिकैको छठ पर्वका अवसरमा शुभकामना आदान प्रदानका लागि अध्यक्ष ओली शीतल निवास पुगेका हुन्। त्यसबाहेक अध्यक्ष ओली र राष्ट्रपति भण्डारीबीच आगामी मङ्सिरमा हुने एमाले महाधिवेशनका बारेमा समेत कुराकानी भएको छ। राष्ट्रपति भण्डारी नवौं महाधिवेशनमा उपाध्यक्ष निर्वाचित भएका थिइन्। एमालेको दशौं महाधिवेशन आगामी मङ्सिर 10, 11 र 12 गते चितवनमा हुँदैछ। सोही महाधिवेशनका विषयमा उनीहरूबीच छलफल भएको स्रोतले बताएको हो। दर्शकबिन, त्यसैगरी यता भने नेकपा एमालेको नेता प्रभु शाहले आफ्नो पुरानो पार्टी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको एकहोरो आलोचना गर्न थालेका छन्। हिजो शुक्रबार मात्रै प्रचण्डलाई राष्ट्रघाती एमसीसीको मतियार बनेको भनेर आलोचना गरेका पूर्व माओवादी नेता शाहले फेरि आज शनिबार प्रचण्डकै विरुद्ध शब्द खर्चिएका हुन्। दीपावली तथा छठ पर्वका अवसरमा शनिबार रौतहटको कटहरिया नगरपालिका 1 भसेडमा आयोजित शुभकामना आदान प्रदान कार्यक्रममा उनले प्रचण्ड केशरजङ रायमाझीको नयाँ अवतार भएको आरोप लगाएका हुन्। पहिले नेपाली काङ्ग्रेसी फाँसीवाद विरुद्ध जनयुद्ध लडेका प्रचण्डले अहिले त्यस सङ्घर्षका शहीदको अपमान गरेको गम्भीर आरोप शाहले लगाएका हुन्। प्रचण्डको यो अवतार नेपाली इतिहासमा नौलो नभई केशरजङ रायमाझीकै पुनरावृत्ति भएको टिप्पणी गरेका छन्। तत्कालीन नेपाल कम्युनिस्ट पार्टीका महासचिव केशरजङ रायमाझीले पार्टीको नियम विपरीत राजालाई साथ दिएका थिए। त्यसपछि उनलाई पुष्पलाल श्रेष्ठ र तुलसीलाल अमात्यले गद्दार भन्दै पार्टीबाटै निष्कासन गरेका थिए। तत्कालीन नेकपाका एक अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले पहिलो पटक प्रतिनिधि सभा विघटन गरेपछि एकातिर प्रचण्ड माधव नेपाल र अर्कातिर केपी समूह भएका छन्। दर्शकबिन, त्यसैगरी नेकपा एमालेमा विगतमा माधव कुमार नेपालको पक्षमा रहेका मध्ये योगेश भट्टराई मात्र त्यस्ता नेता हुन् जसले महत्त्वपूर्ण जिम्मेवारी पाएका छन्। उनले प्रचार विभागको जिम्मेवारी पाएसँगै दशौं महाधिवेशन पूर्व सार्वजनिक रूपमा बोल्न थालेका छन्। भट्टराईले माधव कुमार नेपाल विरुद्ध समेत आक्रामक अभिव्यक्ति दिइरहेका छन्, जसमध्ये एउटामा उनले नेकपा यसको नाम नलिई माधव नेपालको दल अवैध सम्बन्धबाट जन्मिएको निम्तो नदिने बताएका छन्। यसको निकै आलोचना भएको थियो। भट्टराईले त्यसपछि खुट्टामा हानेको टाउकोमा लागेको बताएका छन्। नेकपा एमाले विभाजन पूर्व नै भट्टराई अध्यक्ष केपी शर्मा ओलीसँग नजिकिएका थिए। उनले माधव नेपाल समूहमा बैठक बसेपछि साथ दिइरहेका थिएनन्। अहिले भट्टराई महाधिवेशन नजिकै गर्दा माधव नेपाल विरुद्ध आक्रामक बन्नुमा फेरि महत्त्वपूर्ण पदमा स्थान पक्का गर्नु हो। एमाले भित्र ओलीको एकल वर्चस्व जस्तै छ। उनले चाहेको व्यक्ति मात्र पदाधिकारी हुन सक्ने परिस्थिति छ। नवौं महाधिवेशनमा सचिव निर्वाचित भट्टराईले त्योभन्दा माथिको पद दावी गर्ने निश्चित छ। उनी उपमहासचिव वा महासचिवमा दावेदार हुन्। उपाध्यक्षमा जाने सम्भावना पनि छ, तर त्यसका लागि ओलीले ग्रीन सिग्नल अनिवार्य छ। त्यसका लागि पनि उनलाई खुसी पार्न भट्टराई कडा रूपमा अभिव्यक्ति दिन थालेका छन्। माधव नेपालको साथ छाडेका मध्ये भीम रावल, अष्टलक्ष्मी शाक्य ओलीको आलोचना गरिरहेका छन्। युवराज गेवाली, सुरेन्द्र पाण्डे, गोकर्ण विष्ट, रघुजी पन्त, भीम आचार्य लगायत नेताहरू मौन जस्तै बसिरहेका छन्।
दर्शकबिन, त्यसैगरी यति बेला प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा मागेर सर्वोच्चका वकिलहरू आन्दोलित भएका छन्। केही राजनीतिक दलका नेताहरू पनि प्रधान न्यायाधीश राणाको राजीनामा वा उनलाई महाअभियोग लगाउनु पर्ने विषयमा आफ्ना धारणाहरू सार्वजनिक गरिरहेका छन्। पाँच दलीय सत्तारूढ गठबन्धनले यो विषयमा आफ्नो आधिकारिक धारणा बाहिर ल्याएको छैन। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल लगायतका शीर्ष नेताहरूले यसबारे स्पष्ट रूपमा अभिव्यक्ति दिएको देखिँदैन। त्यस्तै प्रधानमन्त्री समेत रहेका नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले यो विषय अदालतको आन्तरिक विषय भएको भन्दै यसको निर्कुल कसरी गर्ने भन्ने विषयमा गठबन्धनमा छलफल गर्ने बताएका छन्। यता सर्वोच्चका न्यायाधीश आन्दोलित भएर बेन्च नै बहिष्कार गर्दा प्रधानमन्त्री बेलायत भ्रमणमा निस्कनुले यस विषयमा उनको चासो नदिएको प्रष्ट हुन्छ। यस विषयमा प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली।